अरू कुनै पर स्त्रीलाई म मेरो
पर स्त्रीलाई म मेरो मन दिने छुइनँ,
मन दिने छैन,
नजर लगाउने छुइनँ।
नजर लगाउने छैन।
मेरो प्राण रहेसम्म
मेरो प्राण रहेसम्म म राहेलको साथमा रहनेछु।
म राहेलको साथमा रहनेछु। मृत्युले बाहेक हामीलाई कुनै कुराले अलग नगरोस्।
मृत्युले बाहेक हामीलाई कुनै कुराले अलग नगरोस्।
राहेल बिरामी भएर
राहेल बिरामी भएर
केही गर्न, मलाई सहायता गर्न नसक्ने भई भने पनि म उनलाई सहायता गर्नेछु।
केही गर्न, मलाई सहायता गर्न नसक्ने भई भने पनि म उनलाई सहायता गर्नेछु।
प्रभुको वचनअनुसार जसरी मानिसले आफ्नो शरीरलाई प्रेम गर्छ, म पनि राहेललाई त्यसरी नै प्रेम गर्छु।
प्रभुको वचनअनुसार जसरी मानिसले आफ्नो शरीरलाई प्रेम गर्छ, म पनि राहेललाई त्यसरी नै प्रेम गर्छु।
मैले कमाएको सबै कुराको दसौँ अंश प्रभुको घरमा ल्याएर
मैले कमाएको सबै कुराको दसौँ अंश प्रभुको घरमा ल्याएर
म प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु।
म प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु।
आजदेखि राहेलसँग मिली बिहान बेलुकी पारिवारिक सेवा गर्नेछु।
आजदेखि राहेलसँग मिली बिहान बेलुकी पारिवारिक सेवा गर्नेछु।
प्रभुको वचन कलस्सीको किताब 4 अध्यायको 15 पद मुताबिक
प्रभुको वचन कलस्सीको किताब 4 अध्यायको 15 पद मुताबिक
हाम्रो घरबाट मण्डली सुरु हुनेछ।
हाम्रो घरबाट मण्डली सुरु हुनेछ।
मलाई यो प्रतिज्ञा पुरा गर्नको लागि प्रभुले सहायता गरेका हौँ।
मलाई यो प्रतिज्ञा पुरा गर्नको लागि प्रभुले सहायता गरेका हौँ।
म राहेल आज परमेश्वरको सामने,
म सामुन्ने,
मण्डलीको सामने
मण्डलीको सामुन्ने
यो प्रतिज्ञा गर्छु कि आजदेखि कुमारलाई म मेरो पति भनी स्वीकार्नेछु।
यो प्रतिज्ञा गर्छु कि आजदेखि कुमारलाई म मेरो पति भनी गर्नेछु।
कुमारलाई छोडी कुनै परपुरुषलाई म मेरो आँखा लगाउने छुइनँ,
उहाँलाई छोडी कुनै परपुरुषलाई म मेरो आँखा लगाउने छुइनँ, मन दिने छुइनँ।
मन दिने छुइनँ। मृत्युले अलग नपारेसम्म म उहाँलाई छोड्दिनँ, त्याग्दिनँ।
मृत्युले अलग नपारेसम्म म उहाँलाई छोड्दिनँ, त्याग्दिनँ।
परमेश्वरको वचनले
परमेश्वरको वचनले
आज्ञा दिए मुताबिक
आज्ञा दिए मुताबिक म उहाँको चरणमा बसेर,
म उहाँको चरणमा बसेर, अधीनमा बसेर परमेश्वरको महिमा गर्नेछु।
अधीनमा बसेर परमेश्वरको महिमा गर्नेछु।
मैले कमाएको सबै कुराको दसौँ अंश
मैले कमाएको सबै कुराको दसौँ अंश
प्रभुको घरमा ल्याएर
प्रभुको घरमा ल्याएर प्रभुलाई आदर गर्नेछु।
प्रभुलाई आदर गर्नेछु। कुमार उहाँ बिरामी भएर
उहाँ बिरामी भएर उहाँलाई मलाई सहायता पुर्याउन
मलाई सहायता पुर्याउन नसक्ने हुनुभयो भने पनि
नसक्ने हुनुभयो भने पनि म उहाँलाई सहायता गर्नेछु।
म उहाँलाई सहायता गर्नेछु। प्रभुको वचन यहोशूको किताब 24 अध्यायको 15 पद मुताबिक
प्रभुको वचन यहोशूको किताब 24 अध्यायको 15 पद मुताबिक
हामी दुई मिलेर
हामी दुई मिलेर
परमेश्वरलाई पहिलो स्थान दिनेछौँ
परमेश्वरलाई पहिलो स्थान दिनेछौँ
अनि उहाँकै सेवा गर्नेछौँ।
अनि उहाँकै सेवा गर्नेछौँ।
मलाई यो प्रतिज्ञा पुरा गर्नको लागि परमेश्वरले मलाई सहायता गरेका हौँ।
मलाई यो प्रतिज्ञा पुरा गर्नको लागि परमेश्वरले मलाई सहायता गरेका हुन्।
दुलादुलीले प्रतिज्ञा गर्नुभए मुताबिक आजदेखि उहाँहरू पति पत्नी भए भनिकन परमेश्वरको सामने र मण्डलीको सामने हामी घोषणा गर्दछौँ।
एक्लो छोड्दिन